होइन, कति दुनियाँले मात्र पुलाउ मासु खाएको भिडियो हेर्ने, फोटो हेर्ने, हामी पनि जाउँ यसो रमाइलो गरेर। Hello guys, good morning. यता हेर न छोरी, तिमी पनि भन न एकछिन है, हेर न यसरी गुड मर्निङ भन। रिसाछिन् मेरो छोरा त, लुगा धेरै लाउनु पर्यो भने रिसाछिन् नि, लुगै लाउन मान्दिनँ मेरो छोराले, जाडो बढेछ लुगै नलाउने। यता हेर न यता यसरी कसलाई हेरेछ, आमालाई हेर्याउ त्यहाँ। ए भगवान्, रिसाएको अरे, ठुस्केको। होइन होइन होइन, मेरो छोरा रिसाउनु भएको छ, बोलाउने होइन मेरो छोरालाई। ल ल नबोलाउने नबोलाउने, ल ल ल। अनि गाइस आज चाहिँ हामी जाँदैछौँ तुलसीपुर। आज मङ्सिरको 12 गते हो। तुलसीपुर जाँदैछौँ किनकि स्कुटी बाइकको कर तिर्नुपर्ने छ, अनि मेरो प्यान नम्बर पनि बनाउनु पर्ने छ। प्यान नम्बर चाहिँ अप्लाई गरेको पहिल्यै हो, तर नम्बरै आउँदै आएन कि 2-3 महिना भयो, तर अफिसमा जानुपर्ने भयो। त्यही भएर हामी तुलसीपुर जान लागेको अहिले। अनि एकदम बिहेको माहौल छ, तपाईँहरूलाई त एकदम बिहेको निम्ति आइरह होला, टनटनाटन मोज गरिराख्नु भयो होला, बिहेमा गएर नाचिराख्नु भयो होला, पुलाउ मासु खाइराख्नु भयो होला। तर हाम्रो त कोही छैन भएको, एउटा बिहे पनि हुने कि नहुने भन्ने यस्तो थियो। बल्ल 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 हिजो ढुङ्गो भयो र त्यो बिहे खान हामी एकदम जाँदैछौँ टाढा टाढा टाढा। त्यो पनि भ्लग आउनेछ गाइस, स्टे ट्युन, त्यसको लागि पनि हेर्नु होला। हामी एकदम टाढा जाँदैछौँ, मेरो छोरू र म मात्र जान्छौँ, मेरो बुढाहरू चाहिँ जानुहुन्न, किनकि अब यस्तो बिहे चाहिँ 20-21 गतेतिर हो, अनि हाम्रो 18 गते फेरि घरको दिवाली हो। सो अब त्यो पनि छोड्नु भएन, सबैजना जानु पनि भएन। अनि बिहे चाहिँ मेरो माइती माउलीतिर हो, त्यही भएर अनि म त जसरी पनि जानु पऱ्यो मेरो दाजुभाइको बिहेमा होइन। पहिलाको बिहे नि छुट्टै, मेरो बाबु जन्मिँदाखेरि, अनि अहिलेको बिहेमा त जसरी नै पुग्नु पऱ्यो। सो हामी चाहिँ जाने हो बिहेमा, मोमो छोरा। अनि त्यो पनि भ्लग आउँछ। सो आज चाहिँ अनि तुलसीपुर जानु लागेको, अनि भ्लग क्याप्चर गरिहालौँ न, कति अल्छी गर्नु है, जति अल्छी गरेँ त्यति अल्छी भइन्छ। आजभोलि जाँगर चल्दै चल्दैन कि भ्लग गर्ने, यस भ्लग गर्ने जाँगर चल्दैन, भ्लग गर्ने जाँगर चल्छ तर एडिट गर्ने जाँगर चल्दैन कि, बाबुसँग कहिले के कहिले के यत्तिकै टाइम पास भइरहेको छ। अनि त्यही भएर खासै म भ्लग गर्दिनँ आजभोलि। अब चाहिँ यसो बेला बेला गरिराख्नु पऱ्यो भने चाहिँ, अनि हामी बिहेमा गयौँ भने चाहिँ त्यहाँदेखि चाहिँ कन्टिन्यू भ्लग गर्ने नै छु गाइस म। अनि हेर्न म कस्तो कमेडी पारामा हिँडिरहेको छु है, बाइकमा जाने हो नि त, त्यही भएर एकदम सेफ्टीका साथ त्यो सललाई मैले यस्तो गराएर। अनि मेरो छोरा चाहिँ लुगा धेरै लाउनु पऱ्यो भने पुरा रिसा छ। ओहो चस्मा ल्याइएन यार, हो सब नि चस्मा ल्याएको भए चाहिँ हुन्थ्यो, आँखा कस्तो रसाउँछ मेरो बाइकमा हिँड्दा। भयो छ अरे निस्किसकेपछि के फर्किनु। अनि मेरो बुढा आउँदै हुनुहुन्छ त्यहाँबाट। ल त्यही हो गाइस, हिँड्दै गरौँ निस्किँदै गरौँ। कति ढिलो गर्नुभयो, 11 बजी, 10 बजी अफिस पुग्ने भने 11 त घरमै बसिसक्यो। यहाँ चाहिँ तुलसीपुर जान 1 घन्टा लाग्छ, 1 घन्टा लाग्छ तुलसीपुर जान। 10 बजी पुगौँला भनेको हामी यहाँ 11 बजाइसक्यौँ। ल आउनु, हेर्नु न हाम्रो कति राम्रो रोज फ्लावर फुलेको छ। हाम्रो घरमा यी गोपी कति राम्रो भइसकेको छ, गोपी हाम्रो मम्मीले लगाएको गोपी। ल आउनु गाइस, आउनु आउनु छिटो। ल चले भाइ, बाइकमा बैठो। चलो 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 छोरो, चलो चलो। चस्मा ल्याउनु पर्थ्यो कि पुरा है, चस्मा ल्याउनु पर्थ्यो। कस्तो खासै मलाई आजभोलि पहिला पहिला हिँडिराखिन्थ्यो, याद हुन्थ्यो जहाँ हिँड्दा नि चस्मा चस्मा, अनि ट्याक्क ट्याक्क सल सल लगाइन्थ्यो। अनि आजभोलि हिँडिन्न नि त खासै, अनि यादै हुन्न कि मलाई त। त्यो नि एउटा खतरा राम्रो चस्मा पनि किन्नु पर्ने छ यार, राम्रो दामी खालको किन्नुपर्ने चस्मा पनि लाउने बानी हुनुपर्छ कि। चस्मा चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो कि, ममा आँखा डेन्जर हुन्छ बाइकमा हिँड्दाखेरि त लास्टै हुन्छ। ल अब हामी लाग्यौँ यसो बेला मौकामा भिडियो गर्दै गरौँ है त गाइस, बाई। तुलसीपुर आइपुग्यौँ गाइस, एल्नाको पसलमा। हेलो हेलो एला आन्टी, हेलो भन न एला आन्टीलाई। के छ नचिनेको थिएँ म त, कहाँ हराएर आएँ। कस्तो खुसी झिलिमिली देखेछ नि त उज्यालो, अनि कस्तो राम्रो मानेछ। मेरो छोराले बिर्सेको मलाई। छोरी टाटा।
तिमी बछस्
यो बिजनेसम्यान हो यो पनि, अब फ्युचरको बिजनेसम्यान।
बिग्नेस नि, आन्टी जस्तै बिग्नेस गर्ने हुन्छ नि अब। ओइ खुसी भएको छ। कहाँ कि तिमी, कहाँ कि?
सेम म जस्तै के, मेरै फोटो गर्नु हो।
हो हो हो, छेमटु छेमो छेमटु छेम आन्टी।
पहिला फोटो देखिरहन्थेँ मै जस्तै आँखा पनि मेरो जस्तो, गला पनि मेरो जस्तो।
मेरो छोराले मलाई बिर्सिगयो, अब चाहिँदैन मलाई।
बाई बाई मम्मालाई यहाँ बसौँ है।
सपिङ पनि भयो यसलाई पसलबाट पुरा खुइखुइ गर्ने रहेछ। गाइस हाम्रो तुलसीपुरको काम सक्यो। कहाँ थियौँ भने हामी कर कार्यालयमा मेरो प्यान बनाउनु थियो। अँ के है, मलाई त्यस्तो भएको छ के भने नि, आज एनलाको पसलमा आएको मौका छोपेर मेरो बेलाले पर्फ्युम किन्नु भएको। मैले लाउनै दिन्थेँ कि अरू दिन्थिनँ कि अरू बेला मलाई मन नै नपर्ने पर्फ्युम। अनि मौका छोपेर सालीको दोकानमा आएको मौका छोपेर मेरो पर्फ्युम किनेको, हातमा हाल्न ट्राई गरेको थिएँ, यति हार्ड पर्फ्युम रहेछ, स्मेल आएको आइछ आएको आइछ।
अझै छ यो हार्डवाला हो कि कुन चाहिँ हो?
अँ त्यो ट्राई गरेको वाला हो कि सुरुमा त्यो उ त्यो बोतलवाला टाइपको थियो नि,
होइन, मैले दुईवटा ट्राई गरेँ, लास्टमा त्यो ल्याएको वाला पनि ट्राई गरेँ।
एकदम स्मेल हस्स आइरहेको छ। म त टाउकोमा हस्स हानिहाल्छ स्मेलले फेरि मलाई।
मैले टोपी
अनि हाम्रो काम सक्यो, अब हामी जाने घर। कति भयो, 2 बजे 2:30 भयो कि नि।
2 बजी थियो।
अँ खाना नि यति चराले चारो खाए जस्तो खाएर आएको, भोक लागिसकेको छ।
नास्ता खाने है?
घर गएर खाम्ला भाइ।
नास्ता
अँ भन्नाले घोराइ गएर 1 घन्टा लाग्छ फेरि यहाँदेखि, बिस्तारै बिस्तारै बाबुसँग बिस्तारै जाँदाखेरि 1 घन्टा लागिहाल्छ। अनि तुलसीपुरको यही हो घुमघाम, अब घुम्न चाहिँ पछि आउँला। यसो आज चाहिँ फ्रेस मात्रै हुन यत्तिकै आएको, एटलिस्ट काम चाहिँ भयो है, प्यान बनाउनु पर्ने। अँ जान्छ जान्छ। यो बाटो हामी कहिले पहिले कलेज पढ्दाखेरि यहाँदेखि तल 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 कहाँ हो, त्यही तल कहाँ हो गएको थियौँ कि हामी स्पोर्ट खेल्न, तलै तल कता हो कुन स्कुलमा। अनि त्यति बेला अनि कहाँबाट हिँड्दै आयौँ फेरि है, हामी त्यो स्पोर्टमा पुरा त्यो क्रिकेटभरि बस्न झ्याउ लाग्यो, अनि हामी गइहाल्ने भनेर हिँड्दै हिँड्दै आयौँ। अनि ठ्याक्कै यही बाटो आएको थियौँ, याद आयो कि मलाई यही बाटो। अब हामी जाने, बाई बाई तुलसीपुर भन्नुपर्छ अब हामीले। यो मेरो छोरालाई ज्याकेट स्याकेट लगाइदिउँ। अघि यसलाई दोकानमा कति रमाएको के पुरा त्यो झिलिमिली। फेरि आज यसलाई कसो अब हुन त बिहेको सिजन छ नि त, अनि कस्मेटिकको भिड त्यस्तै भिड, अनि त्यस्तो धेरै मजाले भिडियोहरू पनि केही पनि गराइन, यसो अलिकति झल्याक झुलुक अनि मजाले अब अर्कोचोटि चाहिँ यसो एकछिन भेट मजाले भेट्ने गरी आउँछु अब अर्कोचोटि। आज त यस्तै कामले हिँडेको त भयो नि, हिँडेको भए यस्तो भेटौँ बसौँ भनेर हो। अनि आयो घटल्याङ घटल्याङ भयो। ल पछि भिडियो गर्छु ल। तुलसीपुरबाट आएर खाजा खान आइयो गाइज। मेरो छोरा पनि बाउसँग जान नपाएर यस्तो को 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 गरिरहेछ। जानु डेडी म कति देखाएको छु भन न। हेलो आयो बाउलाई मात्र खोज्छ अनि भोलिबाट झापा गएर म 10 दिन यसलाई एक्लै राख्न सक्छु त भगवान्। अनि मह लिएर आएको अहिले कार्तिके मह प्रकृतिबाट घोप्टाइदियो यसले, फुटाइदियो तपाईँको नातिले, ढक्क नै फुटाइसकेछ। के कोही ढक्क नै फुटाइरहेछ घोप्टेको, तपाईँको नातिले घोप्टाइदियो, नातिले कोसेली त झापा लाने कोसेली त फुटाइदियो यत्रो मह यार। ल गाइज हामी चाहिँ तुलसीपुर गएर नै आइसक्यौँ, राति परिसक्यो। अब यदि राति रातिमा के भिडियो बनाएर भन्नुभयो होला, मङ्सिर लाग्यो नि त, मङ्सिर हामीलाई पनि लाग्नु परेन अलि अलि नि छोरू। यति रात बिरातमा मम्मी आउनुभयो। हामी कहाँ जान्छौँ भने आज हाम्रो छिमेकी, हाम्रो टोलकी छोरी हेमकुमारी घरती, मेरो बुढाको साथीको बिहे हो भोलि। अनि आज मेहेन्दी हो, अनि कस्तो नाच जस्तो लाग्यो, अनि मेहेन्दी फङ्सन हुँदैछ अरे, यसो एकछिन हेर्न जाऊँ न, यसो बिहेको सिजनमा हामीलाई नि बिहे लाए जस्तो होस् होइन। कति दुनियाँले मात्र पुलाउ मासु खाएको भिडियो हेर्ने, फोटो हेर्ने, हामी पनि जाऊँ यसो रमाइलो गरेर हेर्न भनेर छोरा बोकेर राति जान लाग्यौँ। उयो हाम्रो घर हो, यही चिन्नुहुन्छ होला, बिहे चाहिँ यहीँ अगाडिको यही घरमा हो, टाढा चाहिँ होइन। यसो भिडियो बनाउँदै जाऊँ भनेर बा सकिसकेँ, कति बजे 7:45 भयो। यसो फ्ल्यास बाल्नु त नहोइन, मलाई बेजत हुन्छ नि भयो, म पछाडि भिडियो बनाउँछु अलिअलि। फेरि गीत बजेपछि फेरि कपिराइट लाग्छ, हेरौँ के छ बा सकिएको। बिहे घर चाहिँ यही हो, तर ठ्याक्क हामी आइपुग्ने ठ्याक्कै गीत बन्द भयो, बा सकियो होइन। म बोक्छु एकछिन, सरी यता हेर न, यता हेर न, हेमु दिदीको मेहेन्दी हेर्न आएको भन न त, हेमु दिदीको मेहेन्दी हेर्न आएको भन। के पो भएर काली यहाँसम्म किन आएको यो काली? काली हेर्छ काली कस्तो चकचकिन भइहाल्यो कि हो। ओहो, भिडियो बनाऊँ भन्दै आएको त सकिएछ। ए होइन, हे ले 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 छुलुमुलु के हुन्छ मेहेन्दी हेर नेवाली। हेर्नु क्या किन पछि त हाल्यो कि यो थु अमलाङ गरिहाल्यो त। ओहो, भिडियो बनाउन आएको त सकि पनि सकेछ। ए हे, यसलाई हाम्रो बेहुली दिदी, हाम्रो बेहुली दिदी, यसलाई बेहुली दिदी। ए सानो मामा आउनु भयो, आइए त दिदी भनेर म त हेर्न आइए होइन। देवी, आशु देवी, आशु देवी, हेलो हेलो बेबी, को हो? मेरो छोरा पुरा झिलिमिली देखेर उज्यालो देखेर त्यसलाई यहाँ आउनै मन छैन। कपिराइट।